हामीले चाहिँ हेर्दै आयौँ कि परमेश्वरको एउटा अनन्त योजना छ अनि उहाँको हृदयमा आफ्नो मनसाय उहाँ जान्नुहुन्छ अनि उहाँले काम गर्दै हुनुहुन्छ अनि हामीलाई प्रकट गरिदिनु भएको छ। हामी बुझ्न कोसिस गर्दैछौँ। उहाँले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, 6 दिनमा सबै सृष्टि गरेर छैटौँ दिनमा मानिसलाई आफ्नै स्वरूपमा बनाएर अदनको बगैँचामा राख्नुभयो, अधिकार दिनुभयो, अर्थात् उहाँको मुनि रहेर चाहिँ शासन गर्नलाई चाहिँ नियुक्त गर्नुभयो। ईश्वर शासित राज्य त्यहाँ स्थापना गर्नुभएको देख्छौँ। अनि उनीहरू चाहिँ ईश्वर शासित प्रशासकहरू थियो, प्रशासकहरू। तर चाँडै नै त्यो हटेर गयो, त्यो गुम्यो। तर परमेश्वरले चाहिँ ल म हार खाएँ, छोडिदिउँ यसलाई, त्यस्तो खालको हुनुहुन्न उहाँ। परमेश्वरले अगाडिबाट नै सबै सोचिसक्नुभयो अनि उहाँले चाहिँ अब त्यो ईश्वर शासित राज्यलाई चाहिँ पुनर्स्थापना गर्न, खालि गर्न मात्र होइन, पुनर्स्थापना गर्न मात्र होइन, एकदम भव्य रीतिले गर्नलाई अनि अनेकौँ कामहरू बिचमा सम्पन्न गर्नलाई बहुपक्षीय उहाँको उद्देश्यहरू चाहिँ म पुरा गर्दैछु भनेर चाहिँ हामीलाई प्रकट गर्नुभएको छ। हामी चाहिँ अलिकति हेर्दैछौँ। अनि त्यसको लागि चाहिँ उहाँले एकजना अब्राहमलाई चाहिँ बोलाउनु भयो अनि उसलाई प्रतिज्ञाहरू दिनुभयो। पहिलो प्रतिज्ञा के सम्बन्धी थियो? देश सम्बन्धी। दोस्रो प्रतिज्ञा के सम्बन्धी थियो? वंश। अनि तेस्रो प्रतिज्ञा आशिष। अनि ती तिनैवटा प्रतिज्ञाहरूसँग चाहिँ अब उप बाचाहरू, अब त्यो तीन प्रतिज्ञाहरूलाई चाहिँ अब्राहमसितको बाचा भनिन्छ, अब्राहमी बाचा। अनि त्यो तीन प्रतिज्ञाहरूसँग चाहिँ अब फेरि एउटा एउटा उपबाचाहरू जोडिएका छन्। देश सम्बन्धी बाचा चाहिँ व्यवस्थाको 29 र 30 अध्यायमा पाउँछौँ, जहाँ चाहिँ इजरायलीहरू कालान्तरमा उनीहरू छरपुष्ट हुने गरिकन मैले उनीहरूलाई तितर बितर गर्नुपर्नेछ, परमेश्वरले अगाडिबाटै जान्नुहुन्छ उहाँ कामहरू, तर म चाहिँ फर्काएर ल्याउँछु अनि यही मैले प्रतिज्ञा गरेको देशमा चाहिँ उनीहरूलाई भव्य रीतिले चाहिँ पुनर्स्थापित गर्नेछु। त्यो चाहिँ 29 र 30 अध्याय व्यवस्थामा चाहिँ त्यो देश सम्बन्धीको प्रतिज्ञालाई खुलाउने देश सम्बन्धीको बाचा हो वास्तवमा। अनि त्यसपछि चाहिँ वंश सम्बन्धीको बाचाको अथवा प्रतिज्ञालाई चाहिँ कुन चाहिँ बाचाले चाहिँ अझ विस्तृत बनायो त? कुन चाहिँ बाचा चाहिँ वंश सम्बन्धित भयो? दाउदसँग है, एकदम महत्त्वपूर्ण छ। अनि दाउदसितको बाचामा चाहिँ मसीहको त्यहाँ प्रतिज्ञा छ अनि राज्यको प्रतिज्ञा छ। अनि त्यहाँसम्म अलिकति हेरेको थियौँ, खण्डहरू त हेर्नै पाएको छैन, त्यसले अब चाहिँ खण्डहरू चाहिँ प्रशस्त हामी हेर्नेछौँ। भजन सङ्ग्रह 89 चाहिँ दाउदसितको बाचालाई गीतमा गाइरहेका छन्। एक पद हेर्नुहोस् न, परम प्रभुका करुणाहरूको गीत म सदा सर्वदा गाउनेछु। त्यो शब्द करुणा ख्याल गर्नुभयो? दाउदसित बाचा बाँध्नु हुँदाखेरि म मेरो करुणा म हटाउने छैन भन्नुभएको थियो। पुस्ता पुस्तासम्म म आफ्नो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। दुई पद, किनभने मैले भनेको छु करुणा सदा सर्वदा बनिरहनेछ, तपाईँले आफ्नो विश्वासयोग्यता स्वर्गमै स्थिर राख्नुहुनेछ। दोस्रो शमूएल 7मा पल्टाउने होइन, तर अघि चाहिँ तपाईँले यो जोड्नुपर्छ ल। दाउदसित बाचा बाँध्नु हुँदाखेरि चाहिँ यो शब्द चाहिँ विशेष गरी आउँछ, करुणा कहिले पनि नहटाउने गरिकन मेरो प्रेमिलो विश्वासयोग्यता वफादारिता म चाहिँ पुरा गर्नेछु। 3 र 4 पद हेर्नुहोस्, मैले आफ्नो चुनेको जनसँग बाचा बाँधेको छु, मैले आफ्नो दास दाउदसँग कसम खाएको छु, तिम्रो वंशलाई म सदा सर्वदा स्थिर राख्नेछु र तिम्रो सिंहासन पुस्ता पुस्तासम्म बनाइराख्नेछु। वंश सिंहासनको कुरा गर्नुभयो। हामी 19 पदमा झरौँ तल। तब तपाईँले आफ्नो पवित्र जनसँग दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एकजना शक्तिशालीमाथि सहायता राखेको छु, मेरो एउटा काम छ, मैले मानिसहरूको बीचबाट चुनिएकोलाई उच्च पारेको छु। को हो? 20 पद, मैले आफ्नो दास दाउदलाई भेट्टाएको छु, मैले आफ्नो पवित्र तेलले उनलाई अभिषेक गरेको छु। यसो यो पढ्दाखेरि परमेश्वरले चाहिँ मान्छे खोज्नुहुन्छ जस्तो लाग्दैन तपाईँलाई? उहाँको आँखाहरू दगुर्छन् भनेको छ। पृथ्वीभरि नै कोही छ एउटा हृदय जो पुरै म प्रति चाहिँ भरोसा राख्ने, मलाई हेर्ने हो, उसको लागि चाहिँ मेरो म बल देखाउँछु, मेरो सामर्थ्य देखाउनेछु। दाउदलाई भेट्टाएको छु अनि अभिषेक गरेको छु। त्यसपछि अलि तल झर्नुहोस्, 24 पद, तर मेरो विश्वासयोग्यता र मेरो करुणा सँगसँगै त्यो शब्दहरू उल्लेख भइरहेको छ, उनीसँग रहनेछन् र मेरो नाममा उनको सिंह अथवा उनको सामर्थ्य उच्च पारिनेछ। 26 पद, उनले मलाई पुकार्नेछन्, तपाईँ मेरो पिता, मेरो परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। हो, 27 पद, म उनलाई पृथ्वीका राजाहरूभन्दा उच्च मेरो जेठो तुल्याउनेछु। जेठो भन्नाले चाहिँ सबभन्दा उच्च ओहदामा राख्नेछु। के भन्दा पृथ्वीका राजाहरूभन्दा माथि राख्नेछु। राजाहरूको पनि राजा अब को होला? अवश्य प्रभु येशू ख्रीष्टको प्रतिज्ञा यो हो, भविष्यवाणी हो यो मसीहको। प्रकाश 1:5 त्यही नै छ। अनि 28 पद, म आफ्नो करुणा उनका निम्ति सदा सर्वदा राख्नेछु र मेरो बाचा उनीसित अटल रहनेछ। 29 पद, म उनको वंशलाई पनि सदा सर्वदा बनाइराख्नेछु र उनको सिंहासन स्वर्गका दिनहरू समान तुल्याउनेछु। त्यसैले परमेश्वरले दाउदसितको बाचा जो बाँध्नु भएको थियो, अनि कति समय बितेपछि यहाँ चाहिँ भजनमा गीत गाइरहेका छन्। तर 33 पद, तरै पनि म आफ्नो करुणा उनीबाट पुरा रीतिले हटाउने छैन। त्यहाँ दाउद वंशी राजाहरूले जब अधर्म गर्नेछन् त्यहाँ म अनुशासन गर्नेछु, छडी लाउनेछु, तर मेरो करुणा चाहिँ पुरा रीतिले हटाउने छैन, न त मेरो विश्वासयोग्यता नै चुक्न दिनेछु। 34 पद, मेरो बाचा भङ्ग गर्ने छैन। ओहो, कतिचोटि भनिरहनु भएको छ उहाँले। न त मेरो ओठहरूबाट निस्केको वचन बदली गर्नेछु। एकचोटि मैले मेरो पवित्रताको कसम खाइसकेको छु, म दाउदलाई ढाँट्ने छैन। उनको वंश सदा सर्वदा रहनेछ र उनको सिंहासन चाहिँ मेरो अघि सूर्य झैँ बनिरहनेछ। यो चाहिँ चन्द्रमा झैँ सदाका निम्ति स्थापित हुनेछ र आकाशमा विश्वासयोग्य साक्षी चाहिँ बनिरहनेछ। 49 पद, 4:9-49, हे प्रभु, कहाँ छन् तपाईँका पहिलेका करुणाहरू जसको विषयमा तपाईँले दाउदसँग आफ्नो सत्यतामा कसम खानु भएको थियो? यो चाहिँ इजरायल जाति जब इतिहासको क्रममा उनीहरूले दुःख पाउँदाखेरि, उनीहरूकै पापले गर्दाखेरि दुःख पाउँदाखेरि चाहिँ उनीहरूलाई सान्त्वना लिने, आशा लिने ठाउँ चाहिँ अनि प्रार्थना गर्ने आधार के हुन्थ्यो भने यो बाचाहरू। यो बाचालाई उनीहरूले चाहिँ इजरायली धर्मी जनहरूले, जसलाई मतलब थियो परमेश्वरको नामको र उहाँसँग सम्बन्ध भएकाहरूले चाहिँ त्यो बाचाहरूलाई जहिले पनि पक्रेर प्रार्थना गरिरहेको देख्छौँ। अनि उनीहरूलाई एकदम साहस हुन्थ्यो, परमेश्वर तपाईँ त ढाँट्न मिल्दैन, तपाईँले त आफ्नो वचन पुरा गर्नुहुन्छ, तपाईँको नामको खातिर, हाम्रो खातिर होइन भनिरहेछन् यी धर्मीजनहरू। चाहे तपाईँ एजराले प्रार्थना गरेको सुन्नुहोस्, चाहे दानियलले प्रार्थना गरेको सुन्नुहोस्, चाहे मोशाले पनि प्रार्थना गरेको सुन्नुहोस्, उनीहरू चाहिँ त्यतिकै आफ्नो मन अनुसार चाहिँ कुनै चिज माग्दैनन्। उनीहरूले चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार चाहिँ उहाँको इच्छा जानेर चाहिँ उनीहरूले त्यो प्रार्थना गर्छन्। अनि उनीहरूलाई निश्चित हुन सक्छ कि मेरो प्रार्थना सुनाइ हुन्छ, निर्धक्कता छ, किनभने उहाँको इच्छा अनुसार हामी प्रार्थना गरिरहेका छौँ। आमोसको 9 अध्यायमा पल्टाउनुहोस्। आमोस भविष्यवक्ताले लेखेको पुस्तक आमोसले चाहिँ यो उत्तरी राज्य इजरायल, जसलाई पछि विभाजन भएपछि भनियो, त्यो निर्वासनमा लगिनुभन्दा लगभग 30 वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेका थिए। 722 BC अथवा ईसा पूर्वमा चाहिँ असिरियनहरू आएर उत्तरी राज्यलाई कैद गरेर लगेको हो भने त्योभन्दा अब 30 वर्ष अगाडि चाहिँ आमोसले यहाँ परमेश्वरबाट आएर चाहिँ पश्चाताप गर, नत्र भने चाहिँ कैदमा लगिनेछ भनेर भन्दै थियो, जस्तो कि 7 अध्यायको 11 पदमा। अनि त्यहाँ रिसाइरहेको थिए। आमोसको यो पश्चाताप गर भन्ने वचन मन परिरहेको थिएन, कहिले पनि मन पर्दैन आफ्नो बाटो छोड्न नचाहने कठोर हृदयलाई। 11 पद हेर्नुहोस्, किनभने आमोसले यसो भन्छ, यरोबाम तरवारले मर्नेछन् रे, उत्तरी राज्यको राजा, र इजरायल चाहिँ निश्चय आफ्नो देशबाट कैदमा जानेछ। यस्तो भन्दैछ यो आमोसले है। हो, आमोसको प्रचारै त्यही थियो। 9 अध्यायमा जाउँ त, हाम्रो विषय त कहाँ छ भने यहाँ दाउदलाई चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा छ दाउदसितको बाचामा। अनि यो कैद सहित यस्तो हुँदाखेरि त सर्पुष्ट भएपछि के हुने हो? परमेश्वरले चाहिँ भन्नुहुन्छ त्यो निराशाजनक अवस्थाहरूमा पनि दुई चारजना हुन्थे जो परमेश्वरको डर मान्ने। अधिकांश इजरायल चाहिँ व्यवस्था गरे पनि, मूर्ति पूजामा लागे पनि, अनि अनैतिक सांसारिक कुराहरूमा डुबे तापनि दुई चारजना, 8-10 जना बचेको भाग भनेको छ। साँच्चै परमेश्वरलाई खोज्नेहरूलाई चाहिँ उनीहरूलाई सान्त्वनाको वचन पनि हुन्थ्यो जहिले पनि। कठोरहरूलाई, बाटो बिराएकोहरूलाई पश्चाताप गर, टुटेका मन भएकाहरूलाई चाहिँ सान्त्वना। 9:11 हेर्नुहोस् न, त्यस दिन म दाउदको तम्बु जो ढलेको छ उठाउनेछु, त्यसका धाँधाहरू पुरिदिनेछु, अनि म उसका भग्नावशेषहरू खडा गरिदिनेछु र त्यसलाई प्राचीन कालमा भए झैँ बनाइदिनेछु। यसरी चाहिँ मैले चाहिँ मेरो कसम टलेर जाने छैन। होशेको पुस्तकमा जानुहोस्, होशेको 3 अध्याय, दानियल पछि होशे 3:5, 3 को 5। यहाँ पनि अब सान्त्वनाको वचन हो। हुन त यहाँ फेरि अगमवक्ताहरू सबैले चाहिँ इजरायल जाति, चाहे उत्तरी राज्य दक्षिण राज्य सिङ्गो, उनीहरू आत्मिक रूपमा गिरेको अवस्थामा चाहिँ परमेश्वरले अगमवक्ताहरू उठाउनुहुन्थ्यो। जति जति गिर्यो त्यति त्यति अगमवक्ताहरूको चाहिँ चर्को स्वर प्रचारहरू सुनिन थाल्थ्यो। मन पर्दैन थियो धेरै जसोलाई, धेरै दुःख पायो उनीहरूले। तर सुन्ने कानहरूले चाहिँ उनीहरूलाई उज्यालो बत्ती जस्तो थियो। यो अँध्यारो बेलामा चाहिँ ऊ परको देखाइदिनुहुन्थ्यो। सब एक दिन ठिक गर्नुहुन्छ परमेश्वरले, उहाँको प्रतिज्ञा टलेर जाने छैन। जस्तो कि यहाँ होशे 3:5। त्यसपछि है, अब यहाँ सबै पढिरहेको छन् किन यो खण्ड पछि हेर्नुपर्छ हामीले, त्यसैले एकैचोटि 5मा गइरहेको छु। त्यसपछि यो सब लामो समयको अन्धकार पछि इजरायलको, त्यसपछि इजरायलीहरू फर्कनेछन् अनि परमप्रभु आफ्ना परमेश्वरलाई र दाउद आफ्ना राजालाई खोज्नेछन्। यो त भविष्यको कुरा हो। यहाँ दाउद मरेको धेरै वर्ष भइसकेका थिए। भविष्यमा दाउद आफ्ना राजालाई खोज्नेछन् अनि पछिल्ला दिनहरूमा उनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। यशैया 7मा पनि जाउँ। दाउदसितको बाचा अन्तर्गतका प्रतिज्ञाहरू, भविष्यवाणीहरू थुप्रै छन्। यसो दुई चारवटा। यहुदामा ज्यादै दुष्ट राजा थियो आहाज भन्ने, अनि तैपनि परमेश्वर कति दयालु, उहाँले चाहिँ यो इमानुएलको भविष्यवाणी दिनुहुन्छ यहाँ 7 अध्यायको 13 र 14 पदमा।
अनि उनले भने, यशैयाले बोल्दैछन्, हे दाउदको घराना। कसको घराना? दाउदको घराना। दाउदसितको बाचा छ त्यहाँ, दाउदको घराना हो, एकदम नराम्रो राजा छ, दाउदकै वंशको हो त्यो आहाज, अत्यन्तै दुष्ट। तर हे दाउदको घराना, अब तिमीहरू सुन, के तिमीहरूका निम्ति मानिसहरूलाई थकित तुल्याउनु सानो कुरा हो र? त के तिमीहरू मेरा परमेश्वरलाई पनि थकित तुल्याउँछौ? के भनेको थियो भने आहाज नडराओ, असिरिया आएर के गर्ला भनेर उनीहरू सब थुरथुर भइरहेको थिए, असिरियाका राजाले चाहिँ आक्रमण गर्छ भनेर। नडराओ, बरु चिन्ह माग्छौ, माग न मसँग चिन्ह, आकाशको चिन्ह मागे पनि हुन्छ, पृथ्वीको गैर जुनसुकै चिन्ह माग, म तिमीलाई यस्तो चिन्ह दिनेछु तिमीलाई ढुक्क पार्नलाई, डराउनै पर्दैन भन्दाखेरि आहाज चाहिँ म चिन्ह माग्दिनँ, हैन, परमप्रभुको परीक्षा गर्दिनँ भनेर भन्दैछ। अब परमेश्वरले नै चिन्ह माग भन्दाखेरि त्यसो नमाग्ने। अनि त्यसपछि परमेश्वरले भन्छ अब सुन, परमेश्वरलाई पनि थकित तुल्याउँछ, परमेश्वरलाई बोझ भइसकेको छ यहाँ, तैपनि उहाँको करार, उहाँको बाचामा यति विश्वासयोग्य हुनुहुन्छ। हामीभित्र बास गर्नुहुने पवित्र आत्माको मलाई सम्झना आउँछ यहाँ, जब हामीले चाहिँ उहाँलाई दुखित पार्छौँ, उहाँलाई बोझिलो पार्छौँ, शोकित पार्छौँ, रुवाउँछौँ, तैपनि उहाँलाई छोड्नुहुन्न हामीलाई, हामीलाई छुटकाराको दिनसम्म नछोड्ने प्रभु येशूले दिनुभएको कार्यभार पवित्र आत्माले चाहिँ पुरा गर्नुहुन्छ। 14 पद, यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुन्छ, अब नमागे पनि म दिन्छु। हेर, एउटी कन्या गर्भवती हुनेछिन्, एउटा अविवाहित स्त्री, जवान स्त्री गर्भवती हुनेछिन् र तिनले एउटा के छोरा, वंश, वंश सोच्नुहोस्, दाउदको वंश, एउटा छोरा जन्माउनेछन्। धेरै मध्येमा एउटा चाहिँ राज्य गर्नेवाला आउनेछ र उसको नाम इम्मानुएल राख्नेछन्। परमेश्वर हामीसँग, उहाँको उपाधि नै त्यो हुनेछ, अथवा उहाँको लागि व्याख्या गर्ने नाम, जन्मिँदाखेरिको नाम चाहिँ येशू मुक्तिदाता। 9 अध्यायमा पल्टाउँ, 9 अध्याय 6 पदमा, 5 पददेखि ल यशैयाले भन्छन्, किनभने हाम्रा निम्ति एउटा को जन्मेको छ बालक। अनि के सम्झने अब? वंश, वंश है, अब्राहमसितको प्रतिज्ञा अनि दाउदसँग चाहिँ त्यही वंश सम्बन्धी प्रतिज्ञालाई चाहिँ अब दाउदसितको बाचामा चाहिँ अब ठुलो ठुलो विस्तृत पार्दै हुनुहुन्छ। एउटा बालक जन्मिएको छ, निश्चित रूपमा एउटा व्यक्तिमा गइरहेछ यहाँ, हामीलाई एउटा पुत्र दिएको छ रे, त परमेश्वरको पुत्र, पुत्र जन्मेको छ भनेको छैन, पुत्र चाहिँ दिइएको छ, अर्थात् परमेश्वरले नै आफ्नो पुत्र दिनुभएको, पहिल्यै पुत्र हुनुहुन्थ्यो, बेथलेहममा जन्मेर, सुन्नुहोस् है, प्रभु येशू ख्रीष्ट बेथलेहममा जन्मेर परमेश्वरको पुत्र बन्नुभएको होइन जसरी कतिजनाले सिकाउँछन्, होइन होइन, जन्मेर चाहिँ उहाँ मानिसको पुत्र अर्थात् एक मानिस चाहिँ बन्नुभएको हो, बालक चाहिँ बन्नुभएको हो, तर पुत्र त दिनुभएको हो। उहाँको ईश्वरत्वको कुरा गर्दैछ। बालक जन्मेको चाहिँ उहाँको मनुष्यत्व, पुत्र दिनुभएको छ उहाँको ईश्वरत्व। हामीलाई एउटा पुत्र दिएको छ। अनि त्यसपछि शब्द के छ? शासन है, शासन आउँदैछ परमेश्वरको योजना, उहाँको ईश्वर शासन आउनु छ यो संसारमा, अनि शासन उहाँको काँधमाथि हुनेछ, उहाँले बोक्नुहुनेछ यो कार्यभार। अनि उहाँको नाम अद्भुत, अर्थात् बयान गर्नै नसकिने, सल्लाहकार, शक्तिशाली, परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। अनि त्यसपछि 7 पद, दाउदको सिंहासन माथि नै भनेछ उहाँ बस्ने र उनको राज्य माथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो कहिलेसम्म? अनन्त अनन्तसम्म उहाँको शासनको बढ्तीको र शान्तिको अन्त हुने छैन। सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ। यसरी उहाँले चाहिँ दाउदसितको बाचामा चाहिँ दाउदको आफ्नै शारीरिक सन्ततिको नै कुरा गर्दै हुनुहुन्छ। त्यसैले जब हामी मत्तीको 1 अध्यायमा जान्छौँ, लुका 1 अध्यायमा जान्छौँ, अनि प्रभु येशूको जन्म भयो अनि उहाँको वंशावली हेर्दाखेरि चाहिँ त्यो एकदमै होसियारपूर्वक देखाइरहेछ कि उहाँ दाउदको वंशको हो, त्यही देखाइरहेको त्यहाँ। अब्राहमबाट हो, अब्राहमसितको बाचा मत्ती 1, अनि दाउदबाट हो, दाउदसितको बाचा। त्यो मत्ती 1:1 बाट नै त्यो सबै हामीले बुझेको चाहनुहुन्छ परमेश्वरले। त्यसैले यहाँ देख्छौँ यो चाहिँ शाब्दिक अर्थमा नै थियो, कुनै अर्को अर्थ लगाउन मिल्दैन। शाब्दिक अर्थमै देश भनेको देशै हो अनि वंश भनेको वंश नै हो। शारीरिक शरीरमै एकजना जन्मिने दाउदकै वंशमा है, अनि पृथ्वीमै उहाँले चाहिँ राज्य गर्ने दाउदको सिंहासन भनेको छ। दाउदको सिंहासनमाथि 9:7 स्वर्गको सिंहासनको कुरा होइन हो, त्यहाँ पनि उहाँ राज्य गर्नुहुन्छ अनन्तदेखि नै, सर्वव्यापी। तर यहाँ चाहिँ दाउदको सिंहासनमै राज्य गर्न आउँदै हुनुहुन्छ। यसरी दाउदसित बाचा जब बाँध्नुभयो नि परमेश्वरले, उहाँले चाहिँ पहिले नै वंश सम्बन्धी अब्राहमलाई जे प्रतिज्ञाहरू दिनुभएको थियो त्यसलाई लिनुभयो अनि उक्त वंशको सवालमा अझ विस्तृत प्रतिज्ञाहरू दिनुभयो। अनन्त घराना, अनन्त सिंहासन, अनन्त राज्य है। यो चाहिँ दाउदको पालामा आएर 1000 वर्षपछि चाहिँ यो कुरा खुलाउनु भयो। त्यसैले अब एकदमै नजिक सम्बन्ध देख्नुभयो होला म आशा गर्छु, अब्राहमसितको बाचा र दाउदसितको बाचा यस्तो छ। त्यसैले अब्राहमसितको बाचा यदि शाब्दिक अर्थमा लिनुपर्ने हो भने अनि हो भने चाहिँ दाउदसितको बाचा पनि कुनै आत्मिकीकरण गरेर नशाब्दिक अर्थमा लिन चाहिँ मिल्दैन है, शाब्दिक नै हो। दुःख कुरा, धेरै टिप्पणीहरूमा तपाईँले त्यो पाउनुहुन्न, राम्रो टिप्पणीकारहरू पनि पाउनुहुन्न तपाईँले जब चाहिँ यो कुरा आउँछ है। म्याथ्यु हेनरीहरू पनि राम्रो टिप्पणीकारहरू, तर उहाँहरू चाहिँ रिफर्मड थियोलोजीमा पुरै भिजेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले है हामीले यो जब जान्छौँ हामीले असल कुराहरू लिन सक्छौँ। यो असल परमेश्वरले दिनुभएको टिप्पणीहरूबाट अति नै गहिरा कुराहरू छन् है, अति असल कुराहरू छन्, तर त्यसपछि चाहिँ यो चाहिँ मिलेन है, ठिक छ। अनि त्यसैले अक्षरश शाब्दिक र यही पृथ्वीमा यो मण्डलीको कुरा होइन, परमेश्वरले स्वर्गमा राज्य गरिरहनु भएको कुरा पनि होइन, यो पृथ्वीसँग जोडिएको छ अनि इजरायल वंशसँग जोडिएको छ अनि एउटा देशसँग जोडिएको छ अनि एउटा सिंहासनसँग जोडिएको छ, स्वर्गको होइन तर दाउदको सिंहासन यही पृथ्वीमा। त्यसैले हामीले अहिलेसम्म के हेऱ्यौँ भने अब्राहमसितको करारको यो देश सम्बन्धी प्रतिज्ञालाई चाहिँ व्यवस्था 29 र 30 चाहिँ त्यहाँ अझ विस्तृत पार्नुभयो। अनि त्यसपछि दोस्रो कुरा हेऱ्यो, वंश सम्बन्धी अब्राहमसितको प्रतिज्ञामा चाहिँ त्यसलाई लिएर परमेश्वरले खुलाएर चाहिँ दाउदसितको बाचामा चाहिँ त्यसलाई अझ विस्तृत पार्नुभयो। अनन्त के अरे राज्य सिंहासन वंश दिएर दिन्छु भनेर। अनि अब चाहिँ तेस्रो कुरामा आउँछ। अब अब्राहमसितको देश भयो अनि त्यसपछि वंश भयो अनि तेस्रो प्रतिज्ञा के हो अब्राहमसितको? आशिष। अब त्यसैले जब तेस्रो प्रतिज्ञालाई हामीले विचार गर्दाखेरि त्यो चाहिँ आशिषको प्रतिज्ञा हो। अनि यदि तपाईँले चाहिँ अनुमान गर्न थालिसक्नुभयो, अब चाहिँ अर्को बाचा यहाँ जोडिन्छ, अर्को त्यसलाई चाहिँ अब उपबाचा भनिरहेछ हामीले, उपबाचा। यदि तपाईँले त्यसरी चाहिँ अगाडि सोचिसक्नु भएको छ भने एकदम ठिक सोच्दै हुनुहुन्छ। अनि हेरौँ यो आशिषको प्रतिज्ञा, यो अब्राहमी बाचा अन्तर्गत रहेको आशिषको प्रतिज्ञालाई चाहिँ परमेश्वरले चाहिँ एउटा नयाँ बाचा मार्फत अझ विस्तृत रूप दिनुहुन्छ। यो उपबाचाको नाम चाहिँ के हो? नयाँ बाचा। हामीले चाहिँ पुरानो नियम नयाँ नियम भनेर पढ्छौँ नि। अब नयाँ नियम अथवा कुनै कुनै अनुवादमा नयाँ करार, त्यसलाई चाहिँ नयाँ बाचा भन्न पनि सकिन्थ्यो है। तर अब यसो होस गर्नुपर्छ। तर अनि कतिले ठान्ला ए नयाँ करार भनेपछि त यो त नयाँ नियम भयो होइन। त्यसपछि हामी क्रिस्चियनहरूसित, हामी विश्वासीहरूसित, हामी चाहिँ नयाँ जन्मेको मण्डलीयुगका विश्वासीसित हो कि यो होइन? नयाँ बाचा हामीसित होइन। हामी हेरौँ कोसित हो। केवल त्यहाँ दुई पक्षहरू छन्, परमेश्वर र इजरायल। जहिले पनि बाचाहरू उनीहरूकै हुन्। रोमी 9:5, बाचाहरू उनीहरूकै हुन्, प्रतिज्ञाहरू पनि उनीहरूकै हुन्, सेवाहरू पनि उनीहरूकै हुन्। हामी त अन्य जातिहरू, तर हामीलाई चाहिँ अनुग्रह युगमा चाहिँ गजबको अर्कै बाचा, कुनै बाचा छैन हामीसँग। हामीसँग चाहिँ अर्कै नयाँ जन्मद्वारा अर्कै सम्बन्ध। अब त्यतातिर अहिले जाँदैन। यर्मिया 31 जाउँ। अब चाहिँ हामी चाहिँ कसरी अब्राहमसितको प्रतिज्ञाहरूमध्ये तेस्रो प्रतिज्ञा, आशिषको प्रतिज्ञा सम्बन्धित चाहिँ अब नयाँ बाचा भन्ने उपबाचाद्वारा चाहिँ त्यसलाई विस्तृत रूप दिनुहुन्छ। यर्मिया 31 अध्याय। अनि यर्मिया 31 अध्यायको 31 पदमा पढ्नेछौँ। यर्मिया द्वारा परमेश्वरले चाहिँ बोल्नुहुन्छ। अलि पछि यो सन्दर्भ अलि पछि हेर्नेछौँ, अहिले चाहिँ ठ्याक्कै यहीँ जाउँ, तपाईँलाई दायाँ बायाँ कतै नजाओस्। यर्मिया 31:31, हेर दिनहरू आउँछन्, भविष्यवक्ता यर्मियाले भन्दैछन्, परमप्रभु भन्नुहुन्छ, जब म इजरायलको घरनासित र यहुदाको घरनासित एउटा नयाँ बाचा बाँध्नेछु। त्यसैले यहाँ स्पष्ट छ कि नयाँ बाचामा केवल दुईटा पक्ष छन्, एकातिर परमेश्वर परमप्रभु परमेश्वर यहोवा, अर्कोतिर चाहिँ सिङ्गो इजरायल, यहुदा मात्र होइन, इजरायल यहुदा दुईटै सिङ्गो 12 कुलसँग। अनि यो बाचा चाहिँ अनन्त बाचा हो भन्नुभएको छ। 32 अध्यायमा पल्टाउनुहोस्, 32 अध्यायको 37 देखि 40 मा पढ्नेछौँ। 32:37। अनि 32:37 हेर, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु, जहाँ जहाँ मैले तिनीहरूलाई मेरो रिसमा, मेरो क्रोधमा र मेरो भारी प्रकोपमा धपाइदिएको थिएँ। अनि म तिनीहरूलाई यस ठाउँमा, यो देशमा फर्काएर ल्याउनेछु र तिनीहरूलाई सुरक्षा साथ बस्ने तुल्याउनेछु। अनि तिनीहरू मेरो प्रजा हुनेछन्, म तिनीहरूको परमेश्वर हुनेछु। अनि तिनीहरूको र तिनीहरू पछि तिनीहरूको सन्तानको भलाइका निम्ति तिनीहरूले सदा सर्वदा मेरो डर मानुन् भनेर म तिनीहरूलाई एउटै हृदय र एउटै चाल दिनेछु। अनि तिनीहरूको भलाइ गर्नका निम्ति म तिनीहरूबाट फर्केर नजाउँ भनी म तिनीहरूसँग एउटा सदा रहिरहने के बाँध्नेछु, बाचा बाँध्नेछु। तिनीहरू मबाट नहटुन् भनेर, बाफ्रे है, म मेरो डर तिनीहरूको हृदयमा हालिदिनेछु है। भनेपछि यसको वजन देख्दै हुनुहुन्छ यो नयाँ बाचा। यो नयाँ बाचा भएपछि त कहिले पनि इजरायल हटेर जाँदैन रे, कहिले पनि बाटो बिराउँदैन रे, कहिले पनि छुट्टिने छैन। त्यसपछि इजरायल र परमेश्वर अनन्त बाचा हो त्यसैले हो। अनि यो चाहिँ स्थायी रूपमा नै हुनेछ। अब यहाँ के के हुनेछ उनीहरूलाई? यो अनन्त बाचाले चाहिँ के के ल्याउनेछ, के के आशिषहरू हुनेछ त्यहाँ? 31:33 हेर्नुहोस्, 31 अब 33। तर यो चाहिँ त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु, मण्डलीसँग होइन, इजरायलको घरानासँग बाँध्नेछु। परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्था तिनीहरूको अन्तस्करणमा हालिदिनेछु। ढुङ्गाको पाटी कुरा छैन यहाँ, अब उनीहरूको भित्री मानिसमा राखिदिनेछु र त्यो तिनीहरूको हृदयमा लेखिदिनेछु। अनि म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। नयाँ बाचा यसले के को बयान गरिरहेछ? यो त तपाईँ र मैले अनुभव गरिसकेको कुराको बयान गरिरहेछ, जसलाई हामीले चाहिँ नयाँ जन्म भन्छौँ। हामीले चाहिँ पत्रहरूमा पढ्दाखेरि यसको बयान पाउँछौँ। हामीले चाहिँ यो आशिष अहिले नै पाइसकेको छ, तर करार बाचा हामीसित होइन नि, अनि कसरी हामीले पायौँ त है? हामी चाहिँ त्यो बाचा दातासँग जोडिएका छौँ, प्रभु येशूसँग एक भएका छौँ, उहाँसँगै मरेका छौँ, उहाँसँगै बौरी उठाएका छौँ, उहाँसँगै स्वर्गीय स्थानमा बसालेका छौँ। अनि कसरी यो चाहिँ हामी कहाँ पुरा नहोस्? बाचाको कारणले होइन, बाचा इजरायलसँग पुरा बाँध्न बाँकी नै छ, भएको पनि छैन, त्यो भविष्यमा हो। तर बाचा दाता चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो प्रभु, हाम्रो शिर भनेछ, हामी उहाँको शरीर भनेछ, मण्डली उहाँको दुलै भनेछ। त्यसैले हाम्रो भाग त्यहाँ आउँछ, तर फेरि त्यसलाई एकातिर राखौँ, हामी इजरायलमा ध्यान दिनु पर्यो एकछिन है। त्यसैले तर त्यो पनि मैले बताउँदा तपाईँहरूलाई चाहिँ ठिकसँग यसलाई छुट्याउनलाई मद्दत हुन्छ। ज्यादै महँगो थियो यो बाचा भविष्यमा उहाँले इजरायलसँग गर्नलाई, अनि यो बाचाको लागि चाहिँ उहाँले चाहिँ प्रबन्ध गरिसक्नुभयो। उहाँको बहाइएको रगत भनेको हामीले हरेकचोटि प्रभुभोज लिँदाखेरि चाहिँ नयाँ बाचा भन्ने शब्द हामीले पढ्छौँ, जहिले पनि नयाँ बाचा। त्यो नयाँ बाचा त उनीहरूसँग हो, हामीले चाहिँ अहिले नै त्यसको आशिष उपभोग गरिरहेका छौँ। अनुग्रह भनिन्छ। पराई थियौँ, इजरायलको नागरिकताबाट पराई, हक नभएकाहरूलाई परमेश्वरले अहिले अनुग्रह देखाउँदै हुनुहुन्छ। जो कोही ममाथि विश्वास गर्छ भने उसले कस्तो जीवन पाउँछ? अनन्त। त्यो शब्द अब चाहिँ कहाँबाट आइरहेछ? अनन्त जीवन। त्यसैले इजरायल जाति नै, अब तपाईँलाई यो अनौठो लाग्ला, जसरी मलाई धेरै अनौठो लाग्थ्यो जब मैले यो पढ्थेँ र सुन्थेँ कि यस्तो हुनेवाला छ यो बाचा अनुसार। एउटा दिन आउँदैछ जब चाहिँ सम्पूर्ण इजरायल जाति, पुरै देश, पुरै इजरायल जाति जो चाहिँ अब्राहम, इसाक, याकुबबाट जन्मेकाहरू जाति जम्मै एकै दिनमा उनीहरूले नयाँ जन्म पाउनेछ। त्यस्तो त कसरी हुनसक्छ हामीलाई लाग्छ है त्यस्तो, तर त्यही भनेछ, त्यही भनेछ। हुन त महासङ्कष्ट भएर गएपछि हुने हो यो। 2/3 उनीहरूको मर्नेछ, 1/3 बाँच्नेछ, अनि त्यो 1/3 एकै दिनमा। यो कस्तो अनौठो कुरा भन्दैछ यर्मियाले कता कता यहाँ है, त्यहाँ गइरहेको छैन। एकै दिनमा प्रसुति वेदना बिना यहाँ चाहिँ बालक जन्मिया छ भन्दैछ। सारा इजरायलले मुक्ति पाउनेछ। रोमी 11 मा पनि छ। हामी कहीँ न कहीँ त त्यहाँ भेट्नुपर्ने हो, तर मैले चाहिँ यहाँ आइरहेछ त्यसैले यहाँ बाँड्दैछु। तर यहाँ चाहिँ अहिले यर्मिया 31मै रहौँ। त्यसैले यो नयाँ जन्म, अनि तपाईँले भन्दाखेरि सोच्दाखेरि चाहिँ यो के सोच्नु पर्यो भने हामी जस्तो होइन, तपाईँ एक दिन नयाँ जन्म पाउनुभयो अनि मैले भोलिपल्ट, अनि तपाईँले 10 वर्षपछि यसरी एक नयाँ जन्म पाउँदै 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 चाहिँ हामी चाहिँ एउटा शरीरमा चाहिँ जोडिँदै जोडिँदै गएर चाहिँ यो अन्य जातिको सङ्ख्या पुरा सङ्ख्यामा पुग्नु परेको छ, मण्डली निर्माण हुँदैछ। यो बेग्लै यस्तो तरिकाले भइरहेछ अहिले। तर इजरायल चाहिँ महासङ्कष्ट पार गरेपछि, अब महासङ्कष्टबाट निस्किएपछि अनि त्यसको अन्ततिर नै है एकै दिनमा नयाँ जन्म पाउनेछ। यो चाहिँ अद्भुत हुनेछ यर्मियामा दिएको यो, किनभने यो स्पष्ट छ प्रतिज्ञा, हेर्नु न, यो ती दिनहरूपछि इजरायलको घरानासँग यो बाँध्दै हुनुहुन्छ, त्यो गर्नेछु, त्यो बाँध्नेछु भन्दैछ, त्यो गर्नेछु भनेर। अनि कोही कोही त्यस्तो छैन यहाँ है, यो जम्मै डल्लै एकैचोटि हो है। अनि त्यसपछि अर्को कुरा के छ भने आशिष चाहिँ नयाँ बाचा अन्तर्गत नयाँ जन्म त भयो, सबैसँग आत्मिक ज्ञान हुनेछ। यो नयाँ बाचा बाँधिने यसको प्रतिज्ञा चाहिँ त्यस्तो छ जब मान्नुहुन्छ 34 पद। अनि तिनीहरू हरेकले, यो तिनीहरू भन्नाले इजरायलको घरानाको कुरा गर्दैछ, इजरायल र यहुदा, तिनीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई, ए प्रभुलाई चिन न, मैले त पाएँ प्रभुलाई, तिमी पनि चिन, त्यस्तो गर्नु पर्दैन भन्दै फेरि सिकाउने छैनन्। किनकि तिनीहरूमा सबभन्दा सानादेखि लिएर तिनीहरूमा सबभन्दा ठुलासम्म सबैले देख्नुभयो ले मलाई चिन्नेछन्।
परमप्रभु भन्नुहुन्छ, किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप म फेरि कहिले सम्झना गर्ने छैन। अनि त्यो चाहिँ टिप्नु भन्छ रोमी 11:26 छ, अनि सारा इजरायलले मुक्ति पाउनेछ, त्यसरी लेखेको छ। याकुबको घरानाबाट म अधर्म हटाउनेछु। त्यसैले यो हुनेवाला छ, यो भएको छैन। अनि अब अर्को कुरा, यो भएकोले यो नयाँ जन्म उनीहरूलाई भयो है, हुनेवाला छ है। अनि दोस्रो कुरा, सबैसँग आत्मिक ज्ञान छ, परमेश्वरलाई चिनेको छ हैन। त्यसको कारण अब एउटा कुरा चाहिँ खारेज गरिन्छ, अब आवश्यक पर्दैन। त्यो चाहिँ हो मोशाको व्यवस्था, जो चाहिँ होरेबमा दिनुभयो भने त्यो अध्ययन गर्न बाँकी छ हामीले। त्यो चाहिँ 32 पदमा हेर्नेछौँ, पल्टाएर हेरौँ। 31मा त नयाँ बाचा बाँध्ने छु भनियो, अनि 32 पदमा चाहिँ त्यस बाचा अनुसार होइन, यो नयाँ बाचा कस्तो हुनेछ कस्तो हुने छैन भन्दै हुनुहुन्छ। यो नयाँ बाचा चाहिँ त्यस बाचा अनुसार होइन जो मैले तिनीहरूका पिता पुर्खाहरूसँग त्यस दिन बाँधेको थिएँ, जब मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनलाई तिनीहरूलाई हातमा समातेको थिएँ। त्यो मोशाको व्यवस्था, मोशाको बाचा, त्यो अनुसार होइन यो नयाँ बाचा भन्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ भनेको छ, किनकि त्यही मेरा बाचा तिनीहरूले म तिनीहरूको पति भए तापनि तोडिदिए। यस्तो बाचा बन्धनमा, पति पत्नीको जस्तो बाचा बन्धनमा बाँधिएको भए तापनि इजरायलले चाहिँ तोडिदिए मोशाको बाचा। त्यो हामीले हेर्न बाँकी नै छ। परमप्रभु भन्नुहुन्छ, तर यो चाहिँ त्यो बाचा हो जो म 3 दिनहरूपछि इजरायल घरानासँग बाँध्नेछु, यो नयाँ बाचा। अनि त्यसैले यहाँसम्म आशिषको प्रतिज्ञा चाहिँ कसरी नयाँ बाचासँग, उपबाचासँग जोडेर परमेश्वरले चाहिँ आफ्नो प्रकाशलाई चाहिँ अझ अझ चाहिँ खोल्दै आउनुभयो, खोल्दै दिनुभयो। त्यसैले यसरी देश, वंश, आशिष सम्बन्धी अब्राहमी प्रतिज्ञाहरूलाई लिएर परमेश्वरले अझ स्पष्ट पार्नुहुन्छ। कसरी भने इजरायलसितका उहाँका तीनवटा उपबाचाहरूद्वारा। देशको प्रतिज्ञा देश सम्बन्धी बाचा भयो, वंशको प्रतिज्ञा दाउदसितको बाचा भयो दोस्रो शमूएल 7, आशिषको प्रतिज्ञा चाहिँ नयाँ बाचासित भयो यर्मिया 31। जब यी तीन अब्राहमी प्रतिज्ञाहरू, देश, वंश, आशिष, र पछिबाट यी तीन उपबाचाहरू, यसलाई सही अर्थ प्रकाशन जब गरिन्छ नि, यी प्रतिज्ञा र उपबाचाहरूले चाहिँ एउटा कुराको चाहिँ माग गर्छ, भविष्यमा एउटा पार्थिव राज्य यही पृथ्वीमा हुनैपर्छ। त्यो नै हो यो बाचाहरूले देखाउने एउटा महत्त्वपूर्ण निष्कर्ष चाहिँ। त्यसैले अहिलेसम्म के हेऱ्यो भने यी बाचाको प्रतिज्ञा चाहिँ शाब्दिक अर्थमा नै थिए, त्यो हेर्दै थियौँ हामीले, कुनै अरू अर्थमा आत्मिक अर्थ लगाउँ त्यस्तो होइन, हुबहु शाब्दिक सामान्य अर्थमा नै हुन्। अब चाहिँ हामी हेर्नेछौँ यी बाचाको प्रतिज्ञाहरू चाहिँ शर्तरहित थिए। कुन बाचाका प्रतिज्ञा? हामी चाहिँ अब्राहमसितको बाचाको प्रतिज्ञाहरू र त्यसमा आधारित उपबाचाहरू हामीले हेर्दै आयौँ। अनि अब चाहिँ के हेर्दैछौँ भने यिनीहरू चाहिँ शर्तरहित थिए भन्ने कुरा शाब्दिक अर्थमा हो, हेऱ्यौँ। अब चाहिँ शर्तरहित। अब के भनेको शर्त दुई खालको प्रतिज्ञा गर्न सकिन्छ हामीले कोहीसँग पनि, एउटा चाहिँ शर्त राखेर, अर्को चाहिँ बिना शर्त गर्न सकिन्छ। शर्तसहितको प्रतिज्ञा भनेको चाहिँ कुनै विशेष शर्त पुरा भए मात्र लागू हुने प्रतिज्ञा एकातिर छ। अर्थात् भनौँ एउटा पक्षले सम्झौतामा, हैन, कागज बनाउँदैछ, सम्झौतामा प्रतिज्ञा गरेछ म यो तपाईँको लागि गरिदिन्छु, तर त्यो अर्को पक्षले त्यो कर्तव्य पुरा गर्यो भने मात्र त्यसलाई चाहिँ शर्तसहितको प्रतिज्ञा भनिन्छ। तर त बिना शर्तको प्रतिज्ञा भन्नाले चाहिँ परिस्थितिको परवाह नराखिकन पुरा गर्नुपर्ने हुन्छ। अर्थात् बिना शर्त प्रतिज्ञाले चाहिँ सम्झौता जुन पक्षले चाहिँ म सम्झौता गर्छु तिमीसँग, म बाचा बाँध्छु तिमीसँग भन्दैछ नि, त्यो पक्षलाई चाहिँ, सम्झौता गर्ने पक्षलाई चाहिँ अर्को पक्षको कार्य सम्पादन उसले के गर्छ परवाह नराखिकन त्यो कार्य पुरा गर्न बाध्य बनाउँछ। यो चाहिँ बिना शर्तको प्रतिज्ञा हो। अनि अब्राहमसितको बाचाको प्रतिज्ञाहरू चाहिँ बिना शर्तको हुन्। तसर्थ यसको निष्कर्ष अन्तिम कार्यान्वयन, यो जति पनि प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नलाई चाहिँ पूर्ण रूपमा परमेश्वर नै जिम्मेवार हुनुहुन्छ। अनि उहाँले नै भन्नुभएको छ, म लिन्छु त्यो जिम्मेवारी। इजरायलको कार्य सम्पादन भनेको उसले काम कुरा बिगारलाई यता त्यसलाई म परवाह नै नगरिकन जहाँसम्म यो कार्य त्यो भनेको मतलब पापलाई म व्यवस्था गर्छु भन्ने होइन। त्यो तपाईँले पछि बुझ्नुहुन्छ जब हामी मोशाको कुरा गर्न थाल्छौँ। परमेश्वरलाई धेरै नै मतलब छ अधर्म, पाप, विद्रोह सानो कुरा होइन है। कलवरी क्रुस परमेश्वरको योजना हो त्यो, हाम्रो पापहरूको लागि उहाँ मर्नु। तर यो चाहिँ जहाँसम्म चाहिँ यो बिना शर्तको प्रतिज्ञाहरू अब्राहमलाई दियो ती चाहिँ इजरायलमा भर पर्ने कुरा होइन भन्दै हुनुहुन्छ उहाँले। यो चाहिँ ममा भर पर्ने कुरा हो। इजरायल जति फेल खाए पनि म पुरा गर्छु। अब त्यसैले यो हामीले बुझ्नु पर्यो। यसो सुन्दा सुन्दै जाँदाखेरि तपाईँहरू, हामी त अनुग्रहको युगमा बाँचिरहेछौँ, हामीलाई प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति पाउनु भनेको के हो थाहा छ अलिकति है। अनि हामीलाई के थाहा छ? दिनहुँ हामी लडिरहेका हुन्छौँ, पापले हामीलाई सताइरहेको हुन्छ, प्रभुका जान्छौँ, रुन्छौँ अनि स्वीकार गर्छौँ। के थाहा छ भने मलाई छोड्नेवाला छैन उहाँले। यदि ममा भर परेको भए यो अनन्त जीवन, यदि मेरो कार्य सम्पादनमा, मेरो हिँडाइमा, मेरो गराइमा, मेरो बोलीमा, मेरो त्यस्तो कुरामा भर परेको भए त आशै थिएन। तर पुरै प्रभु येशू ख्रीष्टमा भर परिरहेछ। अनि त्यसैले हामी चाहिँ केवल लिन आएका हौँ। उहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है, आफ्नो एकमात्र पुत्र जन्माएको पुत्रलाई दिनुभयो। अनि हामीले के गर्यौँ? अरू केही पनि गरेको छैन वास्तवमा। खालि हस् धन्यवाद, म पापी छु, मैले देखेँ तपाईँ मेरो लागि मर्नुभयो, के के गरेको छ भने केही पनि, खालि हामी चाहिँ हो भन्दैछौँ। हाम्रो हृदय चाहिँ जसले उहाँमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ। त्यसैले अब चाहिँ के हेर्न लागिरहेछ भने अलिकति समय थोरै छ, यसलाई सोच्नु पर्यो अब कसरी हुनसक्छ यस्तो है। इजरायलको कार्य सम्पादनले जेसुकै पनि बिना परवाह उहाँले पुरा गर्ने यस्तो प्रतिज्ञाहरू। त्यसैले हामीले अलिकति समय लिनेछौँ यो बाँकी समय। अब्राहमी बाचाका प्रतिज्ञाहरू बिना शर्तका प्रतिज्ञा हुन् भन्ने चारवटा कारणहरू हामी हेर्नेछौँ। अब बिना शर्तका प्रतिज्ञा हुन् अब्राहमी बाचाका प्रतिज्ञाहरू, देश, वंश र आशिषहरू। चार कारणहरू छन्। नम्बर 1 चाहिँ जुन बाचा बाँध्ने विधि प्रयोग गर्नुभयो, जुन तरिकाले बाचा बाँध्नुभयो अब्राहमसित, त्यसले नै यो देखाइरहेछ। तपाईँ भन्नुभयो कसरी बाँध्नुभयो, त्यसले हेर्नुपर्छ, हामीले हेरेको छैनौँ। यो चाहिँ उत्पत्ति 15 अध्यायमा जाउँ। प्राचीन समयमा को कुरा, हामी प्राचीन समयमा गएर प्राचीनमा गइरहेछौँ। समयमा चाहिँ जब दुई पक्ष आएर चाहिँ बाचा बाँधिन्थ्यो, त्यो चाहिँ एउटा विशेष एउटा विधि हुन्थ्यो, एउटा रीति भनौँ एक हिसाबले, एउटा तरिका हुन्थ्यो, सबैले बुझ्थे त्यसको अर्थ। हामीलाई अलि अनौठो लाग्छ, यहाँ पढ्न लागिरहेछौँ। तर परमेश्वरले चाहिँ अब्राहमले बुझ्ने भाषा, त्यो मेसोपोटामिया, त्यो इजरायल वरिपरिको राष्ट्रहरूको चलन अनुसार, मूर्ति पूजाको कुरा होइन यहाँ, खालि बाचा बाँध्ने एउटा विधिलाई चाहिँ प्रयोग गरेर अब्राहमसँग त्यही तरिकाले चाहिँ बाचा बाँध्नुहुन्छ, खालि केही फरक छ यहाँ। यो चाहिँ 15 अध्यायमा जानुपर्छ, किनभने त्यहाँ नै हो यो बाचा बाँध्नु भएको। प्रतिज्ञा पहिले दिनुभएको थियो, बाचा बाँध्नु भएको चाहिँ 15 अध्यायमा हो। अनि यो चाहिँ हामी देख्छौँ 7 देखि 12 पदमा। पढौँ, अलिकति माथिदेखि पढौँ, 5 पदमा। अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, 15:5, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ।
6 पद, अनि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनु भयो। 7 पद, अनि उहाँले उनलाई भन्नुभयो, अब बाचा चाहिँ औपचारिक रूपमा यहाँ सुरु हुन्छ। पहिलो पक्ष, परमप्रभु म नै हुँ, तिमीलाई यो देश अधिकारको रूपमा दिनलाई मैले तिमी दोस्रो पक्षलाई कल्दीहरूको उरबाट निकालेर ल्याएँ। अनि अब्राहमले चाहिँ झट्ट एउटा प्रश्न सोधिहाल्छ। तब उनले भने, हे प्रभु यहोवा, म यसको अधिकारी हुनेछु भनी म के द्वारा थाहा पाऊँ? प्रतिज्ञा त दिनुभएको छ, बाचा खोइ त? किनभने चलन त त्यस्तो छ। अनि उहाँले उनलाई भन्नुभयो, मेरा निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्री, 3 वर्षको एउटा साँडे भेडा, एउटा ढुकुर, एउटा परेवाको बच्चा ल्याऊ। यो चाहिँ प्राचीन समयमा सन्धिहरू हुँदाखेरि चाहिँ यसरी गरिन्थ्यो। त्यहाँ केही पशुहरू ल्याइन्थ्यो अनि त्यसपछि के गरिन्थ्यो? 10 पद, अनि उनले उहाँका निम्ति ती सबै कुराहरू ल्याए। अनि त्यसपछि अब्राहमलाई थाहा छ के गर्नुपर्छ। तिनीहरूलाई माझमा फ्याँक पारे र हरेक टुक्रा आम्ने सामने गरी राखिदिए है। एक टुक्रा यता छ, एक टुक्रा यता छ, दुई टुक्रा पारेछ। तर चराहरूलाई चाहिँ तिनले फ्याँक पारेनन्। 11 पद, अनि जब हिंस्रक पंक्षीहरू ती सिनुहरूमाथि आइलागे, केही समय बितेछ, यहाँ काटेर बसिरहेछ, यहाँ ल्याऊ भन्नुमा चाहिँ गरेको छु होइन, अब के हुने, अब पर्खिरहेको छु। अनि गिद्धहरू आउन थाल्छ है। अनि अब्राहमले चाहिँ हा हा गर्दै धपाउँदैछ त्यहाँ। 12 पद, अनि यस्तो भयो, घाम अस्ताउँदै गर्दा अब्राहमलाई गहिरो निन्द्राले छोप्यो। आदमको याद आउँदैन? खास शब्द चाहिँ त्यही नै हो हिब्रूमा, गहिरो निन्द्राले छोप्यो। यो चाहिँ परमेश्वरले नै ल्याउनु भएको निन्द्रा थियो। अनि हेर, घोर अन्धकारको त्रासले उनलाई छोप्यो। यहाँसम्म अहिलेलाई। अनि 17 पदमा तल झरौँ। अनि यस्तो भयो, जब घाम अस्तायो र अँध्यारो भयो, तब हेर, अब यो चाहिँ ध्यान दिनुहोस् है, धुवाँ निस्किँदै गरेको एउटा अँगेठी र एउटा बल्दै गरेको राँको, दुईटा कुरा छ यहाँ, धुवाँ र आगो। धुवाँ भन्ने शब्द बादल जस्तै सम्झे पनि हुन्छ। जसरी पछि इजरायललाई चाहिँ बादलको खाँबो र आगोको खाँबोद्वारा लानुहुन्छ नि, परमेश्वरको उपस्थिति त्यसरी देखिन्थ्यो नि। यहाँ चाहिँ परमेश्वरको उपस्थिति चाहिँ यो धुवाँ र राँको ती टुक्राहरूको बीचबाट भएर पार गरे। ऊ चाहिँ निन्द्रामा छ, उसले देखिरहेछ है, यो दर्शनमा देखिरहेछ। सरर धुवाँ र आगो, यो राँको र यो अँगेठी चाहिँ सरर उसले काटेको दुईटा पशुको त्यो दुई फ्याँकको बीचमा स्वाट्टै जान्छ। अनि परमेश्वर बोल्न थाल्नुहुन्छ। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्म यो देश मैले तिम्रो वंशलाई दिएको छु इत्यादि। यर्मियाको 34 अध्यायमा पल्टाउँ। के यसरी नै बाचा बाँध्ने हो त? त्यो बेला पशुलाई दुई फ्याक पारेर अनि त्यसपछि के के गर्ने हो त? त्यही नै हो है, हामीले यहाँ हेर्न लागिरहेछौँ। यर्मिया 34, नेपालमा मलाई थाहा छैन, यो चाहिँ खालि व्यक्तिगत अनुभव छैन मलाई यो है, तर एकदम मलाई रोचक लाग्छ यो चाहिँ। नेपाल समाजमा एउटा चलन अहिले पनि छ होला है, त्यो मित लाउने भन्ने। अनि मैले सुनेको, मैले सोधेको छु कसरी मित लाउनु भयो तपाईँहरूले? मित लाउँदाखेरि चाहिँ त्यहाँ एउटा विधि नै हुन्छ अरे, विधि नै एउटा गरेर मित लगाइन्छ है, सदाको लागि, खास रगतको नाता त छैन, म तपाईँको मित है, मित त्यसरी है। अनि त्यसैले दुईटा बिचको पक्ष यसरी आएर कुनै एउटा बाचा बन्धन गर्दाखेरि चाहिँ प्राचीन समय जहाँ इजरायलतिरको देशहरूको वरिपरि चाहिँ गर्ने तरिका चाहिँ यो रहेछ। 34 अध्यायमा यहाँ पनि एउटा बाचाको कुरा छ। यहाँ सिदकिया राजा यरूशलेममा भएको बेला कुरा हो। अनि जुन 8 पदमा छ, राजा सिदकियाले यरूशलेममा भएका सबै मानिसहरूसित उनीहरूलाई छुटकाराको घोषणा गर्ने बाचा बाँधेपछि यसरी भन्दैछ। अनि अलिक तल जाउँ, अनि हामी यो पुरा सन्दर्भ हेर्न लागिरहेछौँ, खालि त्यो टुक्रा टुक्रा पारेको पशुलाई हेर्न लागिरहेछ यहाँ। अनि के गर्छन् मान्छेहरूले? 18 पद, अनि म ती मानिसहरूलाई सुम्पिदिनेछु जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाछा काटेर, यहाँ पनि पशुलाई काटेछ, दुई टुक्रा पारिकन र त्यसका टुक्राहरूको बीचबाट पार भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस बाचाका वचनहरू पुरा गरेनन्। दुई पक्ष आएर चाहिँ के गर्दैछन्, पशुलाई मार्यो, दुई टुक्रा पार्यो, त्यसैले अनि दुईटै पक्ष है, म र अर्को एकजना छ, ल हामी बाचा बाँध्ने हो भने त हो, ल म अगाडि बढ्छु, तपाईँ पनि आउनुहोस् म सँगसँगै, होइन त हो, ल। अनि दुईजना चाहिँ त्यो रगतको बाचा, रगतले त्यो जुन मारेको छ, मृत्यु भएको छ, उनीहरू जाँदैछन्, उनीहरूले भन्दैछ यदि हामीले गरेको आजको प्रतिज्ञा है, यदि मैले तोडेँ भने मेरो नतिजा पनि यस्तै होस्, म मारियोस् बरु। अर्कोले भन्दैछ म पनि मारोस् बरु भनेर चाहिँ उनीहरूले यो गम्भीर रूपमा चाहिँ यो बाचा बाँध्ने एउटा तरिका थियो। अब खालि उल्लेख्न कुरो के छ भने परमेश्वरले चाहिँ अब्राहमसित यो बाचा बाँध्नु हुँदाखेरि अब्राहम त्यो बीचमा भएर जाँदैन। अब्राहम चाहिँ लाई पुरै निन्द्रामा पारिदिनु भएको छ परमेश्वरले। अनि परमेश्वर मात्रै यो दुई फ्याँकको बीचमा धुवाँ र आगो जानुहुन्छ। यसको माने के हो? यसको माने के हो कि परमेश्वर एक्लैले अब्राहमी बाचाका सबै प्रतिज्ञाहरूलाई एक पक्षीय रूपमा पुरा गर्नुहुनेछ। परमेश्वरले आगो र धुवाँद्वारा आफ्नो प्रतिज्ञाप्रति म निष्ठावान हुनेछु, अर्थात् वफादार हुनेछु, यो म यसलाई उल्लङ्घन गर्ने छैन भन्दै शपथ खानुभएको हो र त्यसको दायित्व केवल म आफै माथि राख्छु भन्दै हुनुहुन्थ्यो। अब्राहमको कुनै पनि यहाँ भूमिका थिएन, ऊ त सुतिरहेछ। अर्को कुरा, त्यसैले पहिलो कारण यो हो, कसरी चाहिँ हामीलाई थाहा छ कि अब्राहम सितको बाचाको प्रतिज्ञाहरू चाहिँ बिना शर्त हुन्। पहिलो कारण बाचा बाँधेको विधि। दोस्रो कारण चाहिँ के भने 15 अध्यायमा त्यो पुरै बाचामा हेऱ्यो भने कुनै पनि शर्त राखेको छैन अब्राहमलाई। तिमीले यो गर्यो भने यो गर्दै, त्यस्तो छैन, कुनै शर्त छैन। नम्बर 3, यो बाचालाई चाहिँ अनन्त बाचा पनि भनिएको छ। उत्पत्ति 17:7 छ, 13 छ, 19 छ, अनन्त बाचा। अब्राहम बाचा चाहिँ अब्राहमी बाचालाई अनन्त बाचा भनेको छ। साथै यसलाई चाहिँ हिब्रू 6 अध्यायमा चाहिँ बदलिन नसक्ने बाचा भनिएको छ। त्यसो भए यसको पुरा हुवाई चाहिँ यो बाचा पुरा गर्नलाई चाहिँ एउटा मरिजाने, एउटा भुलै भुलले भरिएको मान्छे, एउटा चञ्चल पापी माथि भर पर्ने कुरै भएन। कसरी यो अनन्त बाचा हुनसक्छ? मान्छेमाथि भर पर्ने भने कसरी अनन्त जीवन हुन्छ हामीलाई यदि चाहिँ हामीमा भर पर्ने भएको भए? होइन, यो मान्छेमा भर पर्ने कुरै होइन। केवल परमेश्वर मात्र अनन्त हुनुहुन्छ, केवल परमेश्वर मात्र बदलिन नसक्ने परमेश्वर हुनुहुन्छ। म परमप्रभु हुँ, मलाकी 3:6, म परिवर्तन हुँदिनँ। केवल उहाँले मात्रै, उहाँले नै यो पुरा गर्ने हुनेछ। चौथो कारण के पनि देख्छ भने, अब यो चाहिँ अन्तिम बुँदा हेर्न खोज्दैछु आजलाई, कि के भने इजरायल वंश जोसँग चाहिँ यो बाचा बाँध्नुभयो, पटक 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 कतिचोटि भन्ने त्यसलाई, अनाज्ञाकारी भए तापनि परमेश्वरले पुस्तै पछि पुस्तै पछि, त्यसलाई पनि कतिचोटि दोहोऱ्याउने हो मैले, इजरायल पटक पटक अनाज्ञाकारी भए तापनि परमेश्वरले पुस्तै पछि यो अब्राहमी बाचालाई फेरि पनि दोहोऱ्याउँदै, फेरि पनि पुष्टि गर्दै, फेरि पनि भन्दै भन्दै रहनुभयो। सुरु एक दुईटा कुराहरू हेरौँ, उदाहरणहरू। नम्बर 1, एक त अब्राहम अनिकाल पर्यो भनेर मिश्र देशतिर गयो अविश्वासमा। ऊ फर्केर आउँछ अनि परमेश्वरले फेरि यो प्रतिज्ञा दोहोऱ्याउनुहुन्छ उसलाई, यो भूमि दिनेछु, हिँड यताउता। अनि 22 अध्यायमा पनि दोहोऱ्याउनुहुन्छ, जबकि अब्राहम पटक पटक झुट बोलेको थियो। हो, त्यो झुट चाहिँ एकदमै चलाखी खालको झुट थियो। कुनै कुनै झुट चाहिँ ए यो त झुट बोल्दैछ भन्ने हुँदै, कुनै कुनै झुट चाहिँ पत्ता लगाउनै गाह्रो हुन्छ। यस्तो खालको झुट बोल्दै थियो, झन् डरलाग्दो, अर्ध सत्य भन्छ यसलाई। तपाईँको पत्नी हो? होइन होइन, मेरो बहिनी हो। अर्ध सत्य हो, किनभने बुवा एउटै थियो, तेरहकै छोरी हो सारा, तर आमा फरक थियो। अनि त्यो बेलामा चाहिँ यो नजिकको नातामा विवाह गर्नलाई चाहिँ समस्याजनक थिएन, वंशाणु इत्यादि कुरा आउँछ यहाँ। अनि परमेश्वरले चाहिँ तिनमा, तर त्यसैले बहिनी त बहिनी थियो, तर उसको श्रीमती थियो। यो दुईचोटि कम्तीमा यहाँ चाहिँ उल्लेख छ बाइबलमा, उसले चाहिँ यसरी झुट बोलेको, तैपनि परमेश्वरले चाहिँ उसलाई यो प्रतिज्ञा चाहिँ दोहोऱ्याइरहनुहुन्छ है। दोस्रो कुरा, अब्राहम ढिलाइ गर्छ त्यो देशमा जानलाई, बुवाको कारणले ऊ अड्किन्छ उता सिरिया हरानमा, अनि उहाँको मृत्यु भएपछि बल्ल अब्राहम फेरि अगाडि बढ्छ परमेश्वरको योजनामा। तर फरक परेको छैन, परमेश्वरले पर्खिरहनु भएको छ अनि उहाँले दोहोऱ्याउनुहुन्छ त्यो प्रतिज्ञा। अनि लोतसँग पनि छुट्टिन पनि समय लाग्यो, परमेश्वर पर्खिनुहुन्छ। अब अलिकति तल जाउँ, इसहाक पनि यस्तै झुट बोल्छ आफ्नो श्रीमतीको बारेमा, बुवाबाट सिकेको छ। अनि त्यसपछि अझ नातिमा जाउँ, याकुब हो, याकुब त यो हेर्नै पर्छ, आफ्नो जुम्लिया दाईको जन्म अधिकार चोरेर है, ढाँटेर चोरेर छल गरेर आफ्नो बुवालाई भाग्नु परेछ। अनि भाग्दैछ, रात पर्यो, सुत्दैछ। यस्तो बेलामा परमेश्वरले यो बाचा बताउनुहुन्छ। हामी पल्टाउँ है त्यहाँ चाहिँ उत्पत्ति 28 अध्यायमा, यो त अति सुन्दर छ। याकुब छल गरेर भागिरहेछ। 28 अध्याय, ऊ मामा घरतिर त कुद्दैछ। 10 पद, अनि याकुब बेर्शेबाबाट निस्केर हरानतिर गए। 11 पद, अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के। अनि उनले सपना देखे, दर्शन। अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका ओर्लिरहेका थिए। अनि हेर, परमप्रभु त्यसको माथि उभिनु र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ, जुन चाहिँ छोडेर जान लागिरहेछ तिमीले, त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु। 14 पद, अनि तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ, अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलिनेछौ। अनि तिमीमा याकुब र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्। अनि हेर, म तिम्रो साथमा छु, अनि तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु, अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्नै छैन। इजरायललाई हेरौँ, याकुब त हेऱ्यौँ, अब त्यसपछि इजरायल राजाहरूको समय, यर्मिया 7 जाउँ एकैछिन। यर्मिया 7, पुस्तौँ पुस्तासम्म उहाँको विश्वासयोग्यता या अथवा उहाँको चाहिँ यो आफ्नो वफादारिता, आफ्नो करार बाचाप्रति हामीले त्यो हेर्दैछौँ। इजरायलको काम कारवाहीमा भर परिरहेछ नि यहाँ। अनि झन् झन् दुष्ट भइरहेछ इजरायल, झन् झन्। यहुदा राजा, यहुदाको त्यो दक्षिणी राज्य चाहिँ अब घिटी घिटी भइरहेछ, बुझ्नुहुन्छ है, घिटी घिटी है। अब मर्ने बेला भइन भनौँ न, मर्ने भनेको उनीहरू कैदमा जाने बेला भइरहेछ, अन्तिम राजाहरूको समयमा हो। अनि यर्मिया अगमवक्ता त्यहाँ आउँछन्, 40 वर्षमा उसले अगमवाणी गर्छ। यहाँ चाहिँ यर्मिया 7:18 चाहिँ छोराछोरीहरू दाउरा बटुल्छन्, बाबुहरू आगो सल्काउँछन्, के गरिरहेछन्, र स्त्रीहरू स्वर्गको रानीका निम्ति फुरौलाहरू बनाउन पिठो मुछ्छन् र मलाई रिस उठाउन भनी अन्य देवताहरूलाई अर्घ बलिहरू चढाउँछन्। इस्टार बाबिलोनको, कनानको अस्तार्ते अथवा असेरा देवीलाई स्वर्गको रानी भनेको छ, उसलाई पूजा गर्दै थिए यहुदाका यी स्त्रीहरू। अनि छोराहरूले पनि सहायता गर्दैछ, बाबुहरू, अनि श्रीमानहरूले पनि सहायता गर्छ, पुरै मूर्ति पूजामा डुबेको छ। अनि पश्चाताप गर्दैनन्। 20-25 वर्ष बित्छ, त्यसपछि यर्मिया 44 पल्टाउनुहोस्। बेबिलोनमा लगिसक्यो, अनि अझ केही वर्ष बित्छ, कोही कोही बाँकी नै थिए, यर्मिया पनि यहुदामै थिए। मिश्रमा नजानु भन्दा भन्दै उनीहरू चाहिँ जबरजस्ती मिश्रमा जाउँ भन्छन्, मिश्रमा जान्छन्। बिचरा यर्मियालाई जान इच्छा थिएन, उसलाई घिसारेर मानौ लगे जस्तै गर्छन्। अनि यहाँ चाहिँ 44 अध्यायमा आएर चाहिँ हामी पढ्छौँ 17 पद, 44 को 17। तर हाम्रै मुखबाट, अलिकति माथि पढ्नुपर्छ 15 देखि, तब सबै पुरुषहरूले जसलाई तिनीहरूका पत्नीहरूले अन्य देवताहरूका निम्ति धूप बलि बालिरहेका छन् भन्ने कुरा थाहा भयो। यहाँ मिश्रमा आएर पनि त्यही गरिरहेछ। र त्यहाँ उभिरहेका सबै स्त्रीहरूले एउटा ठुलो जमात, मिश्र देशको पत्रोसमा बस्ने सबै मानिसहरूले यर्मियालाई यसो भन्दै जवाफ दिए। यर्मिया पनि त्यही छ। जुन वचन तिमीले हामीलाई परमप्रभुको नाममा बतायो त्यस वचनको विषयमा हामी तिम्रो कुरा सुन्ने छैनौँ। 17 पद, तर हाम्रै मुखबाट निस्केको हरेक कुरा हामी निश्चय गर्नेछौँ, अर्थात् हामी स्वर्गकी रानीका निम्ति धूप बाल्नेछौँ भन्दैछ। उनीहरू झन्झन कठोर भइरहेछ, छडी खाएर पनि उनीहरू त चेता छैनन्। तर यस्तो बेलामा परमेश्वरले चाहिँ के दिनुहुन्छ? यर्मिया 31मा त्यही बेलातिरको कुरा हो। कुन चाहिँ बाचा? नयाँ बाचा। अब्राहमसितको बाचाको त्यो आशिषको प्रतिज्ञालाई चाहिँ अझ ठुलो पार्दै हुनुहुन्छ। अलिअलि देख्दै हुनुहुन्छ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा। मुख्य कुरा त त्यो हो, मुख्य कुरा त त्यो हो। परमेश्वर चाहिँ बाचामा अति नै विश्वासयोग्य हुनुहुन्छ। यदि यी बाचाहरू चाहिँ इजरायलको काम गराइमा भर पर्दो हो त उहिले नै खारेज गरिन्थ्यो, विशेष जाति उडिसक्थ्यो। तर घरिघरि उहाँले चाहिँ पुष्टि गर्नुभयो। अब छ नि इजरायलसित, अन्तमा इजरायलसित परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ भने तपाईँ र मसँग विश्वासयोग्य हुनुहुन्न होला? हुनुहुन्न होला है? त्यो पो कुरा छ त। त्यसैले हामी एकदम डाही हुनुपर्छ। इजरायलसित गरेको यो बाचाहरू हामीले यत्तिकै पक्रिनुपर्छ, हाम्रो लागि होइन, तर परमेश्वरको विश्वासयोग्यता पक्रियो हामीले। जब अरूले चाहिँ अरू अरू अर्थ लाउन थाल्छ, होइन होइन है, परमेश्वरलाई झुटो बनाउनु मिल्दैन। जसले तिमीहरूभित्र एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले तिमी विश्वासीजनले जब पाप गर्छौ त्यो बेलामा चाहिँ म छोडिदिन्छु तिमीलाई। यदि फिलिपी 1:6 त्यस्तो भइदिएको भए के हुन्थ्यो होला हाम्रो हालत? तर त्यस्तो छैन। उहाँले ख्रीष्टको दिनसम्म त्यो पुरा गर्ने हुनेछ। धन्यवाद प्रभुलाई। आउनुहोस्।